गाउँलेको तपाईँहरूको जुन जनगुनासो हामीले देख्यौँ, मिडियाहरूमा देख्यौँ, तपाईँहरू एकदमै गाउँलेवासीहरू त्रासित भएर एउटा भयले बर्खा लाग्नु आँट्यो त्यो अवस्थाले देख्दाखेरि चाहिँ आज हामी तपाईँहरूको एउटा त्यो दुःखलाई चाहिँ एउटा साट्नुको लागि अनि यहाँको जमिनी हकिकत एउटा यथार्थलाई चाहिँ एउटा हामी बुझ्न आएको हो। अनि तपाईँहरू गाउँको जति पनि हुनुहुन्छ है, आज तपाईँहरूलाई हामी एउटै कुरा भन्न चाहन्छौँ, कुनै यो एउटा राजनीतिक विषयवस्तु होइन, यो एउटा तपाईँहरूको गाउँघरको एकदमै आउने दिनमा प्राकृतिक प्रकोपहरू निम्त्याएको अनि यो प्रकृतिले निम्त्याएको नभएर यो मान्छेको मेड कल्चरले नै अनि यो संसाधनहरूले नै यो एउटा प्रकोप निम्त्याएको देख्दाखेरि चाहिँ आज एकदमै यो चाहिँ इन्भाइरोमेन्टको एगेन्स्टमा पनि भएको देख्दाखेरि अनि एउटा श्रीमान अजय एडवर्डज्यू साथै एउटा राजनीतिक दलको नेतृत्व मात्रै नभएर एउटा सङ्घ संस्थाले पनि तपाईँ हामी समक्ष जडित व्यक्ति, एउटा पहाडकै व्यक्ति हुनाले गर्दाखेरि उहाँले पनि यो दृश्यहरू देख्दाखेरि म गाउँलेवासीसँग चाहिँ एक पक्ष आएर बुझ्छु, यहाँको हकिकत म नजाराहरू अवलोकन गर्छु अनि तपाईँहरूसम्म उभिएर तपाईँहरूको कुराहरू के रहेछ भनेर बुझ्ने स्थितिको लागि चाहिँ आज हामी आएको हो। अनि यहाँ अन्यथा कसैले पनि म यो आज यो प्रेस मिडियाबाट पनि म सम्बोधन गर्न चाहन्छु, सबैलाई बताउन चाहन्छु, यो पटक्कै रेली खोला राजनीति गर्ने फिल्ड होइन। अनि तपाईँ हामीलाई दुर्बल भोलिको दिनमा बनाउँछ होला, तपाईँहरूले गरेको आज प्रोटेस्ट तपाईँहरूको यो अभियानमा काहीँ न काहीँ राजनीतिक हिलो छेपेर भोलिको दिनमा यो तपाईँहरू गाउँवासीहरूलाई कमजोर बनाउने पक्षहरू कसैले तेर्साउनु सक्छ होला। अनि तपाईँहरू एउटा चट्टानको रूपमा खडा भएर जानुहोस्। आज लिगल इलिगल यो डिपार्टमेन्टले अनि कोर्टले छुट्याउने काम गर्छ, तर तपाईँहरूको पनि एउटा राइट हो, कसैको घर निर्माण गर्दैछ भने कसैको घर र जमिन भत्काएर अर्काको घर निर्माण गर्नु यो पनि उचित चाहिँ होइन। अनि तपाईँहरूले जुन यहाँनिर आएर यो दृश्यहरू देख्यौँ अनि यो आउने दिनमा यस्तो ठुलो एउटा घटना निम्त्याउने खालको जुन यहाँनिर एउटा प्रबल सम्भावनाहरू देख्यौँ अनि यसको निम्ति आज हामी पार्टीको पक्षबाट होइन, स्वयं म त एउटा 37 नम्बर समष्टिको पनि हो, अनि बादमा तपाईँहरूले नै सायद केही सहयोग गरेर एउटा त्यो ठाउँमा आज राजनीतिक गर्ने एउटा विचारधारामा अनि समाजलाई सेवा गर्ने विचारधारामा उभ्याउनु भएको इच्छावासीले पनि एउटा प्रत्यक्ष युवा हो। अनि त्यसको माध्यमले अनि आज हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यू अनि उहाँको सम्पूर्ण टोली तपाईँहरू समक्ष हामी यस क्षेत्रमा एउटा जनहितको निम्ति, जनसरोकारको निम्ति अनि प्राकृतिक आपदा आउने दिनमा भविष्यमा नआओस् भन्ने हेतुले आज तपाईँहरू समक्ष आएको हो। अनि हामीले के गर्नु सक्छौँ अनि जुन हिसाबले यसलाई अगाडि बढाएर लान सक्छौँ, हामी गाउँलेवासीसँग हामी त्यो प्रतिश्रुति पनि दिन चाहन्छौँ। हाम्रो तर्फबाट श्रीमान अजय एडवर्डज्यूको तर्फबाट हामी इच्छे ग्रामवासी, यीमा दलपचनवासी, सन्तोकवासी, पैयुँ भेग जति पनि यो बेल्टहरू भेट्छ अनि त्यसको साथसाथ सम्पूर्ण कालेबुङवासीहरूप्रति जहिले पनि हामी यसरी आदान प्रदान गरेर तपाईँहरूसम्म उभिन्छौँ भन्ने हामी वचन पनि यस च्यानल मार्फत म सम्पूर्णलाई दिन चाहन्छु। विशेष गरिकन सम्पूर्णलाई धन्यवाद।
सरकारले फाइभ स्टार होटल बनाउनु भन्नु पनि सक्छ, तर हामी पनि नागरिक भएर हामी पनि प्रोटेस्ट गर्नु सक्छ। किन प्रोटेस्ट गरेको?
हजुर।
अर्काको बिजनेसमा हस्तक्षेप गरेको होइन, तर आफ्नो बिजनेस गर्दाखेरि अरूहरूलाई चाहिँ रुवाउनु भएन नि त। अब यहाँ त टोटल माथिदेखि यहाँ गाउँलेहरू माथिदेखि यसरी सोत्तर भइरहेछ। अब यो गर्नु दियो भने त होइन, अनि नर्म्स फलो गरेको छ कि छैन? किनभने माइनिङ टेन्डर हुँदाखेरि स्टेक होल्डर्स होइन, गाउँको वरिपरि जहाँ चाहिँ हुँदैछ उनीहरूसँग एउटा कुराकानी, डिस्कसन यो सबै हुनुपर्छ नि त।
हजुर,
अब यो सबै नभइकन जोर जबरजस्ती गर्दाखेरि त हामी पनि लिगल टेन्डरहरूलाई मैले मानिलिएँ, मैले त्यसमा इलिगल भनेको छुइनँ, तर स्टेक होल्डर्सको चाहिँ एउटा कुरा र एउटा आवाज चाहिँ बुलन्द हुनुपर्छ नि त।
पब्लिक हियरिङ त भएको हुनुपर्थ्यो होइन?
पब्लिक हियरिङ चाहिँ हुनुपर्थ्यो, जुन चाहिँ भएको छैन। सो त्यही हो होइन, जोर जबरजस्ती गर्ने हो भने हामी पनि कोसँग सरकारै होस्, सरकारले दबाउँछ भने ठिकै छ, हामीलाई तानेर लैजाओस्, जेल लैजाओस्, अन्य गरोस्, हामी रेडी छौँ। तर यस्तो खाले जोर जबरजस्ती गर्नु हुँदैन। मैले एडिएमसँग पनि कुरा गरेको छु, म डेलिगेसन लिएर पनि म मान्छे पठाउँदैछु। अनि यहाँ चाहिँ एउटा धर्ना साइटै हुनुपर्छ होला होइन।
अच्छा।
अनि यो मैले अनि हाम्रो पार्टीले गरेको राम्रो पनि देख्दैन होइन, किनभने यहाँबाट पोलिटिकल फाइदा उठाउनु होइन, यहाँ
तपाईँको यो जुन चाहिँ धरना हुन्छ भने त्यो पोलिटिकल होइन?
हुँदैन नि।
अच्छा।
सबै गाउँको अब यो जतिजना गाउँको मान्छेहरू छ, मेरो पार्टीको थोरै हो त, कुन चाहिँ पार्टीहरूको, उहाँहरू रुदेन दाजुकै पार्टीहरू पनि होला नि, होइन?
हजुर, होइन, तपाईँले जुन अहिले धरना बस्ने भन्नुभयो नि, तपाईँ पनि बस्नुहुन्छ धरना?
होइन, बस्छु, यसको अलिकति अर्गनाइज हामीले गर्नुपर्छ, होइन? अर्गनाइज गरेर बस्नुपर्छ नि, बस्दिन्छु नि, के छ र?
भनेपछि यहाँ आउने बित्तिकै तपाईँले धर्ना गर्नुपर्ने स्थिति रहेछ भन्ने बुझ्नुभयो।
जोर जबरजस्ती छ नि त।
अच्छा।
यहाँ गाउँलेले यत्रो गरिरहेछ, मिडियाले यत्रो गरिरहेछ, होइन? अनि उनीहरूले डिपार्टमेन्टकै पायो, डिपार्टमेन्टकै धम्की दियो भने त अब हामी त अन्त अरू के गर्नु, होइन? हाम्रो नेसनल ग्रिन ट्राइब्युनलमा हामीले लयरहरूसँग कुरा गरेको छ र त्यो त टाइम लाग्यो, होइन?
अच्छा।
त्यो गर्दा गर्दाखेरि यति बेला बाटो खन्दै गरेको, त्यहाँदेखि बाटो खन्यो भने यही बाटोबाट ट्रक आउँछ, ए पिकअप आउँछ, त्यहाँदेखि त तुरी गयो नि।
त्यो फर्दर रोक्नुको लागि चाहिँ
सो यो रोक्नुको लागि हामी धर्ना चाहिँ बस्नुपर्छ जस्तो मलाई लाग्दैछ, होइन?
अच्छा।
निडर भएर, कोसँग पनि दुश्मनी छैन, यहाँ उहाँहरूको कर्मचारीहरू रहेछ, को रहेछ, उहाँहरूसँग के छैन। तर यहाँ
उहाँहरूसँग बात मार्दाखेरि के भन्दै हुनुहुन्छ उहाँहरूले?
उहाँहरूले भन्नु हुँदैछ कि डिपार्टमेन्टले दिएको हो, हाम्रो टेन्डर हो, डिपार्टमेन्टले नगर्नु पर्थ्यो। त्योमा मलाई मतलब छैन।
ए अच्छा।
मतलब के कसरी हुनु, डिपार्टमेन्टले जति नै टेन्डर गरोस्, जति नै जे गरोस्, तर गाउँलेहरूको जमिन मुनि आउँदैछ भने त त्यसमा त हामी त टेर्नु भएन नि त, होइन? जमिन हाम्रो जुन चाहिँ पुर्खा बाजेहरूको
भनेपछि तपाईँलाई यो टेन्डरको लिगालिटी इलिगल उसमा।
लिगल होला, यसकोमा पनि सोधी खोजी गरौँ न, किनभने लिगल भयो भने पब्लिक हेरिङ चाहिँ कहाँ भएको छ?
अच्छा।
एकैजना गाउँवासीले पब्लिक हेरिङ गरेको छैन भन्दैछ नि त, एकैजनाले, होइन?
छैन भन्नु।
सो कसरी चाहिँ हामीले उयो गर्नु, होइन? होइन,
भनेपछि तपाईँहरूको धरना चाहिँ अब आज यहाँ आएर यहाँ मेसिन लगाएको देख्ने बित्तिकै तपाईँलाई यहाँ धर्नै गर्नुपर्ने रहेछ भने।
किनभने मैले बुझ्नु मात्रै आएको, तर आजको स्थिति देख्दाखेरि चाहिँ एउटा ठुलो स्टेप लगाएन भने, एउटा प्रोटेस्ट लगाएन भने चाहिँ यो चाहिँ पेलिदिन्छ यहाँ गाउँवासीहरूलाई।
हजुर।
बिचराहरू साधारण गाउँवासीहरू हो, पेलिदिन्छ नि, ठुलोहरू हो, उनीहरूको हात कुनै कहाँसम्म छ, जतासुकै होस्, हात कलकत्तामा होस् कि दिल्लीमा होस् कि जहाँसुकै होस्, हामी चाहिँ टेर्दैनौँ। यही हो, ज्यादा भन्नु पनि छैन, होइन?
होइन, अब यो एक दुईवटा कुरा त अब कस्तो पनि हो भने जस्तै अब यो लिगलै हो भने पनि जस्तै इन्भाइरोमेन्ट क्लियरेन्सको कुराहरू छ यहाँ, होइन, फरेस्ट छ।
एउटा आत्मा ठिकै छ अलि। सो त्यही त, अब त्यो लिगल हो होइन, त्यो त हाम्रो लयरहरूले हेर्छ, बुझ्नु भएन।
अच्छा अच्छा
तर आजको अहिलेको वर्तमान यो स्थिति, वर्तमान काम चाहिँ हामी रोक्नुको लागि चाहिँ निक्लेको।
अच्छा।
मेरो लयरहरू छन् त जसले चाहिँ काम गर्दैछ। मैले इन्भाइरोमेन्टल लयरहरू पनि लद्दाखमा हुँदाखेरि सोनाम वाङचुकको थ्रुबाट धेरै इन्भाइरोमेन्टल लयरहरूको सँग बात गरेँ दिल्लीमा आएर। पहाडमा इन्भाइरोमेन्टको धेरै काम छ, दार्जीलिङ सहरमा छ, यस्तो खोला नालामा पनि छ, ए खोला वन जङ्गलमा पनि छ। सो यसको लागि हामीलाई चाहिन्छ भनेर मैले लाइन मिलाइरहेको छु। र त्यो टाइम लाग्छ, लिगल भयो कि इलिगल भयो, तर आजको लागि वर्तमान चाहिँ होइन, हामी चाहिँ इच्छेवासीको लागि चाहिँ हामी प्रोटेस्ट गर्छौँ।
भनेपछि दुई पक्षबाट लड्दै हुनुहुन्छ, एउटा कानुनी हिसाबले लिगालिटी यो जम्मै वैध अवैध।
के कानुनमा मात्रै गऱ्यो भने त अन्त उनीहरूले त अन्त त्यो कानुनी प्रक्रिया चल्दै गरेको बेलामा त यहाँ त अन्त थाल्छ नि त, कुरा बुझ्नु भएन।
ओके, अच्छा
सो लिगल एक तरिका हुनुपर्छ, ग्रासरुट लेभलमा, ग्राउन्ड लेभलमा एउटा प्रोटेस्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अच्छा। भनेपछि जुन चाहिँ प्रोटेस्ट छ त्यो चाहिँ हाम्रो पार्टीले गरेको प्रोटेस्ट होइन।
एकदमै होइन, किन इच्छेवासी हाम्रो पार्टीको हो,
अच्छा।